नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथा लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। आजको कथा भने केही डरलाग्दा कथाहरू छन्। पहिलो कथा, अपरिचित व्यक्तिको रहस्य। रात परेको थियो। हावाको सरसराहटले रुखका पातहरूलाई बिस्तारै हल्लाउँदै थियो। गाउँमा चारैतिर सन्नाटा फैलिएको थियो। घरका झ्यालहरूबाट दियोको धमिलो उज्यालो देखिन्थ्यो। यो गाउँ सुनहरा आफ्नो शान्त वातावरण र सामान्य जीवनशैलीका लागि चिनिन्थ्यो। मानिसहरू दिनभरि खेतमा काम गर्थे र साँझ आफ्ना घरमा आराम गर्थे। यहाँको जिन्दगी एकदमै सरल थियो, जहाँ कुनै परिवर्तन आउने गुन्जाइस थिएन वा कमसेकम यस्तै भनिन्थ्यो। तर त्यो रात केही फरक थियो। गाउँको बाहिरी भागमा एकजना अपरिचित व्यक्ति आएको थियो। उसको चालमा एक अनौठो किसिमको बेचैनी थियो। उसको हातमा एउटा भारी ब्रिफकेस थियो र उसका आँखामा डर र रहस्यको मिश्रित भाव थियो। गाउँको एउटा पुरानो महलको ढोकामा त्यो अपरिचित व्यक्ति आएर रोकियो। यो महल गाउँका बुढाबुढीहरूको कथा कहानीको हिस्सा थियो र कोही पनि त्यसको वरिपरि जान मन पराउँदैनथे। भनिन्थ्यो कि यो महल श्रापित छ र जो कोही यसको नजिक गयो ऊ कहिले फर्केर आउँदैन थियो। अपरिचित व्यक्तिले महलको ढोका ढकढकायो। भित्रबाट कुनै आवाज आएन। उसले फेरि ढोका ढकढकायो, यसपटक अलिकति जोडले। अचानक ढोका आफै खुल्यो। त्यो व्यक्ति केही बेर उभिरह्यो, त्यसपछि डराउँदै भित्र पस्यो। महलभित्र एकदमै अँध्यारो थियो। अपरिचित व्यक्तिले पाइला राख्ने बित्तिकै उसलाई चिसो हावाको एक तेज झोंका महसुस भयो। उसले बिस्तारै आफ्नो कदम अगाडि बढायो। उसको मनमा डर थियो, तर कुनै बाध्यताले उसलाई यहाँ आउन बाध्य पारेको थियो। महलभित्रका पर्खालहरू समयसँगै धमिलिएका थिए। जालोले ढाकिएका कुनाहरू र भुइँमा धुलोको बाक्लो तहहरू थिए। यो ठाउँ सदियौंदेखि सुनसान थियो, तर फेरि पनि यहाँ केही यस्तो थियो जसले उसलाई तानिरहेको थियो। अचानक एक मसिनो आवाजले उसको तन्द्रा तोड्यो। उसलाई लाग्यो जस्तै कोही उसको पछाडि हिँडिरहेको छ। ऊ तुरुन्त फर्कियो, तर त्यहाँ केही थिएन। उसको सास छिटो भयो, तर उसले आफूलाई शान्त पार्यो र अगाडि बढ्न थाल्यो। महलको बीचमा एउटा पुरानो ढोका थियो जो अनौठो तरिकाले चम्किरहेको थियो। जब उसले त्यो ढोका खोल्ने कोसिस गर्यो, उसलाई लाग्यो कुनै अदृश्य शक्तिले उसलाई रोकिरहेको छ। फेरि पनि उसले आफ्नो पुरै बलले ढोका खोल्यो। भित्र एउटा ठूलो कोठा थियो। महलका बाँकी भागहरूभन्दा धेरै फराकिलो थियो। त्यहाँका पर्खालहरू चम्किलो र सफा थिए। कोठाको बीचमा एउटा ठूलो शव पेटिका राखिएको थियो जो सुनले मोडिएको थियो। अपरिचित व्यक्तिको नजर त्यो शव पेटिकामा अडियो। उसको मनमा अनौठो विचारहरू आउन थाल्यो। उसलाई लाग्यो कि उसका प्रश्नहरूको जवाफ यही शव पेटिकामा लुकेको हुन सक्छ। तर तब ढोकाको छेउमा फेरि हलचल भयो। उसले पछाडि फर्केर हेर्यो, तर केही थिएन। यस गाउँका मानिसहरू सधैँ यस महलसँग डराउँथे। तिनीहरूका अनुसार यस महलको इतिहास धेरै नै कालो थियो। वर्षौं अघि जब यो गाउँ आफ्नो सुनौलो कालमा थियो, तब यस महलको मालिक राजा विक्रमादित्य थिए। उनी एक साहसी राजा थिए जसले आफ्नो राज्यलाई समृद्धिको उचाइमा पुर्याएका थिए। तर राजाको एउटा रहस्य थियो जसको बारेमा केही थोरै मानिसहरूले मात्र जानेका थिए। यो रहस्य थियो एउटा गुप्त खजना जुन राजाले आफ्नो मृत्यु अघि कतै लुकाएका थिए। भनिन्छ कि यो खजना खोज्ने कोसिस गर्ने धेरै मानिसहरू थिए, तर कसैले यसलाई कहिल्यै फेला पारेनन्। त्यो अपरिचित व्यक्तिले महलको कोठामा त्यो शव पेटिकालाई देख्दा उसले बुझ्यो यो त्यही खजना हुन सक्छ जसको बारेमा गाउँका मानिसहरूले भन्थे। उसको सास छिटो भयो। उसले सोच्यो कि यदि उसले यसलाई हात पार्यो भने उसका सबै समस्याहरू समाधान हुनेछन्। तर तब उसले एउटा अनौठो आवाज सुन्यो, जस्तै कोही कानेखुसी गरिरहेको छ। उसले महसुस गर्यो महल केवल एउटा साधारण पुरानो भवन मात्र थिएन, यसको भित्र कुनै अलौकिक शक्ति थियो। समय बित्दै जाँदा त्यो अपरिचित व्यक्तिको अनुहार गाउँमा चर्चाको विषय बन्यो। मानिसहरूले उसलाई धेरै पटक गाउँका विभिन्न भागहरूमा देखेका थिए, तर कसैलाई थाहा थिएन कि ऊ को हो र यहाँ किन आएको हो। गाउँका मानिसहरूले उसको बारेमा अनौठा अनौठा कथाहरू बनाउन थाले। केहीको मान्यता थियो कि ऊ चोर हो जो राजाको खजानाको खोजीमा आएको छ। केही मानिसहरूले उसलाई श्रापित भने जो आफ्नो पापहरूबाट भागेर यस गाउँमा आश्रय खोज्न आएको हो।
तर वास्तविक यो थियो कि त्यो अपरिचित व्यक्ति एकजना सामान्य मानिस थियो, जसको नाम आकाश थियो। आकाशले सामान्य जीवन बिताउँथ्यो, तर अचानक उसको जिन्दगीमा यस्तो मोड आयो जसले उसलाई यस गाउँ र महलसम्म पुर्यायो। आकाशकी आमाले एउटा पुरानो किताबका पानाहरूको बीचमा एउटा चिठी भेटेकी थिइन्, जसमा राजा विक्रमादित्यका खजनाहरूको उल्लेख थियो। आकाशकी आमाले उसलाई यो चिठी दिइन् र भनिन् कि यो खजना तिनीहरूका पुर्खाहरूसँग जोडिएको थियो। आकाशलाई आफ्नो परिवारको गरिबीबाट निकाल्न यो खजना खोज्न यहाँ आएको थियो। आकाशले चिठीमा दिएका संकेतहरूको पालना गर्दै यस गाउँको बाटो लियो, तर उसलाई थाहा थिएन कि यो यात्रा उसको सोचभन्दा धेरै खतरनाक र रहस्यमय साबित हुनेछ। जब आकाश त्यस महलमा शव पेटिकाको छेउमा उभिएको थियो, तब अचानक महलका पर्खालहरूमा छायाहरू चल्न थाले। उसलाई लाग्यो जस्तै कुनै अदृश्य शक्ति उसको धेरै नजिक आइरहेको छ। उसको मुटुको धड्कन छिटो भयो। उसले तुरुन्त शव पेटिका खोल्ने कोसिस गर्यो, तर जब उसले शव पेटिकाको नजिक हात बढायो, महलका ढोकाहरू बन्द भए र भयानक आवाज गुन्जन थाल्यो। त्यो आवाज त्यही राजा विक्रमादित्यको थियो, जसको आत्मा यस महलमा कैद थियो। राजाले आफ्नो खजानाको सुरक्षाका लागि आफ्नो आत्मालाई यस महलसँग बाँधेका थिए। त्यो खजना कुनै सामान्य मानिसका लागि थिएन। राजाको आत्माले आकाशलाई भन्यो, यदि तिमी यो खजना पाउन चाहन्छौ भने तिमीले तीनवटा कठिन चुनौतीहरूको सामना गर्नुपर्छ। यदि तिमी सफल भयौ भने खजना तिम्रो हुनेछ, तर यदि तिमी असफल भयौ भने तिम्रो आत्मा सधैँका लागि यस महलमा कैद हुनेछ। आकाशसँग अरू कुनै विकल्प थिएन। उसले राजाका चुनौतीहरूलाई स्वीकार गर्यो, तर उसलाई थाहा थिएन कि अगाडिको बाटो कतिको खतरनाक हुनेवाला थियो। आकाशको आँखामा डर र उत्सुकता एकसाथ झल्किरहेको थियो। राजा विक्रमादित्यको आत्माले पहिलो चुनौती दिँदै भन्यो, तिमीले यस महलको सबैभन्दा अँध्यारो र खतरनाक भागमा गएर एउटा मूर्ति खोज्नुपर्छ। यो कुनै साधारण मूर्ति होइन, यसमा अलौकिक शक्ति लुकेको छ। तर तिमीले यसका बाटोमा आउने भूतहरू र आत्माहरूबाट बचेर यसलाई पाउनुपर्छ। महलका अँध्यारा गल्लीहरूमा कदम बढाउँदै आकाशले आफ्नो मुटुको धड्कनलाई काबुमा राख्ने कोसिस गर्यो। हरेक कदममा उसलाई लाग्यो जस्तै कुनै छायाले उसलाई पछ्याइरहेको छ। चारैतिरबाट काने खुसी सुनिन्थ्यो, जसले उसको मनमा डर र भ्रम पैदा गरिरहेको थियो। अचानक उसको अगाडि एउटा ढोका आयो, जो पुरानो समयको फलामको तालाले बन्द थियो। ढोका खोल्ने कोसिस गर्ने बित्तिकै उसलाई लाग्यो जस्तै कुनै अदृश्य शक्तिले उसलाई रोक्ने कोसिस गरिरहेको छ। आकाशले आफ्नो सबै हिम्मत जम्मा गर्यो र ढोका खोलेर भित्र पस्यो। भित्र एउटा विशाल कोठा थियो, जो महलका बाँकी भागभन्दा धेरै डरलाग्दो थियो। कोठाको बीचमा त्यो मूर्ति राखिएको थियो, तर त्यसको नजिक पुग्ने बाटो सजिलो थिएन। त्यहाँ चारैतिर कालो धुवाँ जस्तो भूतहरूका आकृतिहरू घुमिरहेका थिए। आकाशले आफ्नो सासलाई गहिरो बनायो र मनमा तय गर्यो कि जे भए पनि यो चुनौती पूरा गर्नुपर्नेछ। अन्तत उसले ती भूतहरूका नजरबाट बचेर मूर्तिसम्म पुग्यो। जब उसले मूर्तिलाई आफ्नो हातमा उठायो, पुरै कोठामा जोरदार कम्पन हुन थाल्यो। महलका पर्खालहरू हल्लन थाले र एक तेज गर्जनको आवाजसँगै ढोका आफै बन्द भयो। कोठामा अचानक गहिरो सन्नाटा छायो र भूतहरूका आकृतिहरू हराए। आकाशले राहतको सास फेर्यो, तर यो उसको पहिलो चुनौती मात्र थियो। असली चुनौती अझै बाँकी थियो। राजा विक्रमादित्यको आत्मा फेरि प्रकट भयो र बोल्यो, तिमीले पहिलो चुनौती पूरा गर्यौ, तर अब तिमीले सबैभन्दा कठिन चुनौतीको सामना गर्नुपर्छ। तिम्रो अगाडि एउटा बाटो छ जसले तिमीलाई खजानासम्म लैजानेछ, तर त्यो बाटोमा सुन र हिरा जवाहरतका पहाडहरू हुनेछन्। यदि तिमीले यी मध्ये कुनै पनि कुरालाई छुयौ भने तिम्रो आत्मा यस महलमा कैद हुनेछ। यो तिम्रो दोस्रो चुनौती हो, लोभीपनमाथि विजय प्राप्त गर्नु। आकाशले राजाको कुरा ध्यानले सुन्यो र त्यो बाटोतिर अगाडि बढ्यो। जसरी ऊ अगाडि बढ्दै गयो, उसलाई चारैतिर अनमोल सुनका सिक्काहरू, हिराहरू, मानिकहरू र अन्य धेरै बहुमूल्य रत्नहरू देखिन थाले। यो सबै देखेर आकाशका आँखामा चमक आयो। उसको जिन्दगीमा धनको सधैँ कमी रहेको थियो र यी सबैले उसका सबै समस्याहरूको समाधान गर्न सक्थे। तर उसलाई याद आयो कि राजाले के भनेका थिए, यदि उसले लोभ गर्यो भने उसको आत्मा सधैँका लागि यस महलमा कैद हुनेछ। उसको मनमा एक संघर्ष चलिरहेको थियो। एकतिर उसका आवश्यकताहरू र इच्छाहरू थिए र अर्कोतिर उसको संकल्प। उसले आफूलाई काबुमा राख्यो र कुनै लोभ लालच नगरी त्यो बाटोमा हिँडिरह्यो। हरेक कदमसँगै उसका इच्छाहरू अझ बलियो हुँदै गइरहेका थिए, तर उसले आफ्ना आँखा गन्तव्यमा लगाएर राख्यो। अन्तत आकाशले त्यो बाटो पार गर्यो।
उसले लोभमाथि विजय पाएको थियो र उसको दोस्रो चुनौती पनि पूरा भएको थियो। राजा विक्रमादित्यको आत्मा फेरि प्रकट भयो र उसको प्रशंसा गर्यो। तर अब अन्तिम र सबैभन्दा कठिन चुनौती बाँकी थियो। राजा विक्रमादित्यले भने, अब तिमीले अन्तिम चुनौतीको सामना गर्नुपर्छ जो सबैभन्दा कठिन छ। यो विश्वासको परीक्षा हो। तिमीले त्यो खजानाको कोठामा जानुपर्छ, तर त्यहाँ पुग्नका लागि तिमीले आँखामा पट्टी बाँधेर एउटा साँगुरो पुल पार गर्नुपर्छ। यदि तिम्रो विश्वास डगमगायो भने तिमी खस्नेछौ र कहिले फर्केर आउन पाउने छैनौ। आकाशका लागि यो चुनौती असम्भव जस्तै लागिरहेको थियो। आँखा बन्द गरेर त्यो पुललाई पार गर्नु उसको हिम्मतभन्दा परको कुरा थियो। तर अहिलेसम्म उसले दुईवटा चुनौतीहरू पूरा गरिसकेको थियो र ऊ पछाडि हट्न सक्दैनथ्यो। उसले आफ्ना आँखामा पट्टी बाँध्यो र राजाको आत्माको निर्देशन अनुसार पुलमा कदम राख्यो। हरेक कदम उसलाई नयाँ चुनौती जस्तो लागिरहेको थियो। पुल यति साँगुरो थियो कि अलिकति सन्तुलन बिग्रियो भने ऊ तल खस्थ्यो। तर आकाशले आफ्नो मुटुलाई शान्त पार्यो र मनमा विश्वास जगायो। उसले आफैलाई भन्यो कि यदि उसले आफ्नो ध्यान केवल गन्तव्यमा केन्द्रित राख्यो भने ऊ सुरक्षित त्यहाँ पुग्नेछ। बिस्तारै एक एक कदम राख्दै आकाशले त्यो पुल पार गर्यो। जब उसले अन्तिम कदम राख्यो, उसका आँखाको पट्टी आफै खुल्यो र ऊ खजानाको कोठाको अगाडि उभिएको थियो। खजानाको कोठाभित्रको चम्किलो प्रकाशले आकाशलाई चकित पार्यो। कोठाको बीचमा एउटा ठूलो सन्दुक राखिएको थियो जसमा सुन, हिराहरू र बहुमूल्य रत्नहरू भरिएका थिए, जसको बारेमा उसले सपनामा पनि सोचेको थिएन। तर तब राजा विक्रमादित्यको आत्मा फेरि प्रकट भयो। यो खजाना तिम्रो हो, राजाले भने, तर सम्झनु, यो केवल तिम्रो मेहनत र विश्वासको फल हो। यसलाई आफ्नो निजी इच्छाहरूका लागि प्रयोग नगर्नु, नत्र यो खजानाले तिमीलाई विनाशतिर लैजानेछ। यसलाई सही उद्देश्यको लागि प्रयोग गर्नु, ताकि यसले तिम्रो साथसाथै अरूहरूका जीवनमा पनि खुसी ल्याउन सकोस्। आकाशले टाउको निहुराएर राजाको कुरालाई स्वीकार गर्यो। उसले खजानालाई उठायो र महलका ढोकाहरू फेरि खोले। महल बाहिरको मौसम अब शान्त र सुन्दर थियो। महल श्रापित भएको त्यो रहस्य अब खुलेको थियो। आकाशले त्यो खजानाको प्रयोग आफ्नो गाउँ र वरपरका मानिसको भलाइका लागि गर्यो। उसले गाउँमा स्कुल, अस्पताल र अनाथालय बनायो ताकि अरू कसैले ऊ जस्तो संघर्ष गर्न नपरोस्। उसको इमान्दारी, मेहनत र विश्वासले उसलाई एक आदर्श व्यक्तित्व बनायो। राजा विक्रमादित्यको खजना अब केवल एक धन सम्पत्ति मात्र थिएन, एक नयाँ सुरुवात थियो जसले सबैका लागि आशाको किरण लिएर आएको थियो। र यसरी अपरिचित व्यक्ति आकाशको यो यात्रा केवल एउटा खजानासम्म सीमित रहेन, यो एक आत्मिक अनुभव थियो जसले उसलाई सिकायो कि साँचो धन मानिसको चरित्रमा हुन्छ, उसको विश्वासमा र उसका कर्महरूमा हुन्छ। दर्शक तथा श्रोतावृन्द, यो कथा सकिएको छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक साहसी जवान र शैतानको शर्त। यो कथा ग्रिम्स फेरी टेल्सबाट लिएको कथा हो। धेरै वर्ष अघिको कुरा हो। एउटा गाउँको जवान केटो राजाको सेनामा भर्ती भयो। जब उसको देशको राजा र अर्को देशको राजाबीच युद्ध भयो, उसले अन्य सिपाहीसँगै ठूलो साहसका साथ लड्यो र सधैँ अगाडि नै रह्यो। जबसम्म युद्ध चलिरह्यो उसको जीवन राम्ररी चलिरह्यो। तर जब अर्को देशको राजाले शान्तिको घोषणा गर्यो, युद्ध एकाएक बन्द भयो। अब राजालाई यति ठूलो सेनाको आवश्यकता थिएन, त्यसैले उनले धेरै सिपाहीहरूलाई सेनाबाट निकाल्ने आदेश दिए। सेनापतिलाई बाध्य भएर धेरै जवानहरूलाई सेनाबाट हटाउनु पर्यो। त्यसमा त्यो जवान केटो पनि थियो। सेनाबाट निकालिएपछि उसलाई आफ्ना दाजुभाइ कहाँ फर्कनु पर्यो, किनभने उसका आमा बाबुको मृत्यु भइसकेको थियो। जब उसले केही समय दाजुभाइसँग बस्ने इच्छा व्यक्त गर्यो, दाजुभाइहरूले उसलाई लामो समयसम्म राख्न मानेनन्। उनीहरूले भने, हाम्रो त आफ्नै खर्च धौधौले चल्छ, हामी तिमीलाई कसरी पाल्न सक्छौँ? अब गाउँ छोडेर जानु बाहेक उसको अगाडि कुनै बाटो थिएन। अन्तत दुखी मनले उसले आफ्नो गाउँ छोड्यो। सँगै लैजान उसको साथमा हतियारहरू थिए जो उसले सेनामा भर्ती हुँदा पाएको थियो र सेनाबाट निकाल्दा फिर्ता दिएको थियो। आफ्नो बन्दुक काँधमा राखेर ऊ गाउँबाट हिँड्यो। हिँड्दा हिँड्दै ऊ यस्तो ठाउँमा पुग्यो जहाँ घना रुखहरू बाहेक अरू केही थिएन। ऊ धेरै थकित भएको थियो, त्यसैले एउटा घना रुखको फेदमा आराम गर्न बस्यो। त्यो जवान आफ्नो भाग्यको बारेमा सोच्न थाल्यो। न त पैसा साथमा छ, न त मलाई कुनै सिप नै आउँछ। अब म कुन काम खोजु? अब म भोकै मर्नु पर्ला। यही बेला हावाको एउटा तेज झोंका आयो। जब उसले चारैतिर हेर्यो, उसले आफ्नो अगाडि एउटा अपरिचित व्यक्ति उभिएको देख्यो। त्यसले हरियो रंगको सुन्दर गाउन लगाएको थियो र अनुहारले धनी जस्तो देखिन्थ्यो, तर उसको एउटा खुट्टा घोडाको खुर जस्तो थियो। त्यो व्यक्तिले भन्यो, मलाई थाहा छ तिमी अहिले किन चिन्तित छौ? म तिमीलाई धेरै सम्पत्ति दिन्छु, तर यसअघि म तिम्रो परीक्षा लिन्छु। कतै तिमीले मेरो सारा धन बर्बाद त गर्दैनौ? तिमी कसैसँग डराउँछौ कि डराउँदैनौ? जवान सिपाहीले गर्वसाथ भन्यो, सिपाही र डर यी दुई कुरा सँगसँगै हुँदैनन्। तिमीले मेरो परीक्षा लिन सक्छौ। त्यो अपरिचितले भन्यो, ठिक छ, अब तिमी पछाडि फर्केर हेर। जवानले पछाडि फर्केर हेर्दा एउटा ठूलो भालु उसलाई हेरिरहेको देख्यो, जो उसबाट केही टाढा उभिएको थियो। जवान फर्कन साथ भालु उमाथि झम्टियो। जवान सिपाहीले तुरुन्तै आफ्नो बन्दुक तान्यो र भालुमाथि गोली चलायो। एकैछिनमा भालु त्यहीँ ढल्यो। यो सब देखेर त्यो व्यक्तिले भन्यो, अब मलाई विश्वास भयो कि तिमी साँच्चै साहसी जवान हौ, तर मेरो एउटा शर्त छ जुन तिमीले पूरा गर्नुपर्छ। यदि मेरो आत्माले अनुमति दियो भने म तिम्रो शर्त पक्कै मान्छु। जवानले भन्यो। हरियो गाउन लगाएको अपरिचितले भन्यो, यो तिमीले आफै हेर्नुपर्छ। मेरो शर्त यो हो, आगामी 7 वर्षसम्म तिमीले न नुहाउने, न दारी, न कपाल काट्ने, न त हात खुट्टाको नङ काट्ने, न भगवानको प्रार्थना गर्ने। म तिमीलाई एउटा स्कर्ट र ठूलो कोट दिन्छु जुन तिमीले यी 7 वर्षसम्म लगाउनुपर्छ। यदि तिमी यी 7 वर्षभित्र मर्यौ भने तिमी मेरो हुनेछौ, तर यदि तिमी बाँच्यौ भने म तिमीलाई यो शर्तबाट मुक्त गर्नेछु र यति धेरै धन दिन्छु कि तिमीले सारा जीवन सुखले बिताउन सक्छौ। तिम्रो कोटको खल्ती सधैँ पैसाले भरिएको हुनेछ। जवान सिपाही, जसलाई आफ्नो भविष्य अन्धकारमय देख्थ्यो, केही बेर सोचेर त्यो अपरिचितको शर्त मान्यो। त्यसपछि अपरिचितले मरेको भालुको छाला निकालेर उसको हातमा दियो र भन्यो, आजदेखि यो छाला तिम्रो ओभरकोट हो र यो नै तिम्रो ओछ्यान। आजदेखि तिमी अरू कुनै ओछ्यानमा सुत्न सक्दैनौ। त्यसपछि उसले त्यही छाला जवानको काँधमा राखिदियो र उसलाई नयाँ नाम दियो, भालुको खालवाला। यो भनिसकेपछि त्यो अपरिचित एकाएक गायब भयो। जवान सिपाहीले जब खाल काँधमा राख्यो, त्यो ओभरकोट बन्यो। जब उसले कोटको खल्तीमा हात हाल्यो, त्यहाँ पैसा पैसा थियो। अपरिचितको कुरा साँचो भयो। अब त्यो जवान सिपाही पनि त्यो घना जंगल बाहिर निस्कियो। उसले मनमा नै सोच्यो, आफ्नो बाध्यताले उसलाई त्यो शैतानको सबै शर्त मान्नु पर्यो। ऊ भगवानको प्रार्थना गर्न पनि सक्दैन, तर यो धनले गरिबको भलाइ त गर्न सक्छ। यति धेरै धन उसले के गर्नु? पहिलो वर्ष जसो तसो बित्यो, तर दोस्रो वर्ष सुरु हुँदा उसको अनुहार दारी र कपालले ढाकियो। हात खुट्टाको नङ पनि धेरै बढ्यो। महिनौसम्म ननुहाउँदा उसको शरीर माटोले भरियो। जसले उसलाई देख्यो डराएर भाग्थ्यो, तर जब उसले खल्तीबाट पैसा निकालेर बाँड्थ्यो, कोही कोही पैसा लिन उसकहाँ आउँथे। उसले सबैसँग अनुरोध गर्यो कि भगवानसँग उसको लागि प्रार्थना गरिदिनु, ताकि ऊ यी 7 वर्षभित्र नमरोस्। पैसा लिनेहरूले उसको लागि प्रार्थना गर्थे। जब ऊ बस्ने ठाउँ खोज्थ्यो, घर मालिकहरू डरले उसलाई ठाउँ दिन डराउँथे। यदि ऊ कुनै पाहुना घर वा होटलमा जान्थ्यो, मालिकहरूले उसलाई टाढैबाट भगाउँथे। तर जब उसले धेरै पैसा देखाउँथ्यो, बल्ल तल्ल एउटा एक्लो कोठा दिन्थे। यसरी भट्किँदै उसले 3 वर्ष बितायो र चौथो वर्ष सुरु भयो। अब त उसको अनुहार धेरै डरलाग्दो भइसकेको थियो। भालुको खालको कोट जस्तै उसको अनुहार भएको थियो। मानिसहरूलाई यो बुझ्न गाह्रो भयो कि ऊ मान्छे हो कि दुई खुट्टाको जंगली जनावर। चौथो वर्षमा एकपटक ऊ एउटा पाहुना घरमा केही दिन बस्न पुग्यो, तर मालिकले उसको आवाज मात्र सुन्यो, अनुहार देखेन। उसको नजिक उभिन पनि मालिकलाई गाह्रो भयो, किनकि उसको शरीरबाट धेरै गन्ध आउँथ्यो। पाहुना घरको मालिकले उसलाई पाहुना घरमा त के, गोठमा पनि ठाउँ दिन मानेन, किनभने उसलाई डर थियो कि उसको अनुहार देखेर घोडाहरू भाग्न सक्थे। जब जवान सिपाहीले मालिकको अगाडि धेरै पैसा राख्यो, तब मालिकले पाहुना घरबाट टाढा नोकरहरूको लागि बनाइएको कोठामा बस्ने अनुमति दियो। तर मालिकले शर्त राख्यो कि ऊ त्यहाँ बसुन्जेल कोठाबाट बाहिर ननिस्कियोस्, नत्र उसको डरले कोही पनि पाहुना घरमा बस्न आउँदैन। जवान सिपाहीले सबै शर्त मान्यो, तर साँझको समयमा जब ऊ एक्लै कोठामा बसेर सोचिरहेको थियो कि यी 7 वर्ष कहिले पूरा होलान्, यो डरलाग्दो जीवन ऊ कसरी बाँच्न सक्छ, त्यही बेला छेउको कोठाबाट कसैले जोड जोडले रोइरहेको आवाज सुन्यो। ऊ धेरै दयालु स्वभावको थियो, त्यसैले कोठाको ढोका खोलेर बाहिर निस्कियो। उसले देख्यो छेउको कोठामा एउटा बुढो मान्छे टाउको ठोक्दै रोइरहेको थियो। भालुको खालवाला जवान उसको नजिक पुग्यो। बुढो डरले चिच्याउँदै भाग्न खोज्यो, तर जवानले उसको हात समातेर रोकेर मायालु स्वरमा रुनुको कारण सोध्यो। भालु जस्तो देखिने मान्छेले मान्छेको आवाजमा कुरा गरेपछि बुढोको डर केही कम भयो। उसले भन्यो कि उसले जुवामा सब थोक हारेको छ, उसँग अब एक पैसा पनि छैन, पाहुना घरको बिल तिर्न पनि सक्दैन, अब मालिकले उसलाई जेल पठाउनेछ। जवानले भन्यो, तिमी पैसाको चिन्ता नगर, मसँग धेरै पैसा छ। यति भनेर उसले खल्तीबाट धेरै पैसा निकालेर बुढाको हातमा राखिदियो र भन्यो, अब तिमीलाई रुनु र दुखी हुनु पर्दैन।
यो पैसाले पाहुना घरको बिल तिर्न सक्छौ। त्यसपछि उसले बुढोलाई घर लैजान अझ धेरै पैसा दियो। बुढो भालुको छाला ओढ्ने अपरिचित व्यक्तिप्रति कृतज्ञ भयो। बुढाले भन्यो, तिम्रो यो उपकारको बदलामा म मेरो कुनै पनि छोरीसँग तिम्रो बिहे गरिदिन्छु। तिमी मेरो घरमा आएर मनपर्ने छोरी छान्न सक्छौ। सुरुमा जवानले बुढोको कुरा मानेन, किनभने उसलाई थाहा थियो कि कुनै पनि केटी उसँग बिहे गर्न तयार हुँदैन। तर बुढाको आग्रहमा ऊ घर जान तयार भयो। जब ऊ बुढाको घर पुग्यो, बुढाले आफ्नो निर्णय छोरीहरूलाई सुनायो र एकजनालाई भालुको छाला ओढ्ने अपरिचितसँग बिहे गर्न भन्यो। जब जेठी र माइली छोरीले भालुको छाला ओढ्नेलाई देखे, डरले चिच्याउँदै बाहिर भागे र बुबाको कुरा मान्न अस्वीकार गरे। त्यसपछि बुढाले साइली छोरीलाई बोलायो। ऊ भालुको छाला ओढ्नेसँग बिहे गर्न तयार भई, किनभने यही मान्छेले उसको बुबालाई जेल जानबाट बचाएको थियो र धेरै पैसा पनि दिएको थियो। उसलाई लाग्यो कि यो मान्छे पक्कै पनि असल हो, नत्र उसले अरूको सहायता किन गर्छ। जवानले आफ्नो औँठी निकालेर केटीको हातमा दियो र केटीको औँठी आफूले लगायो अनि भन्यो, म अहिले तिमीसँग बिहे गर्न सक्दिन, किनभने मलाई अझै यो हालतमा 3 वर्ष बिताउनु छ। यदि म यी 3 वर्षमा मरे भने तिमी पूर्ण रूपमा स्वतन्त्र हुन्छौ। यदि म बाँचे भने म आएर तिमीसँग बिहे गर्छु, तर मेरो लागि भगवानसँग प्रार्थना गर कि म बाँचु। यति भनेर ऊ बुढाको घरबाट हिँड्यो। त्यो केटीले त्यही दिनदेखि उसलाई आफ्नो पति मान्यो र निर्णय गर्यो कि जबसम्म उसको भावी पति फर्केर बिहे गर्दैन ऊ कालो लुगा मात्र लगाउँछे। उसका दुई दिदीहरूले उसको मजाक उडाउँथे र भन्थे, तिमी कति सोझी छेउ, त्यो कुनै मान्छे हो र? त्यो त दुई खुट्टाले उभिएको भालु हो, उसले तिमीलाई जुनसुकै बेला मार्न सक्छ। बुबाको कुरा मान्नु पर्दैन, कसले दुई खुट्टाको भालुसँग बिहे गर्छ? तर केटीलाई भगवानमाथि पूरा भरोसा थियो। उसलाई विश्वास थियो कि भगवानले जे गर्छन् राम्रै गर्छन्। त्यसैले ऊ चुपचाप उनीहरूको कुरा सुनिरहन्थे। ऊ सधैँ भगवानसँग आफ्नो भावी पतिको लामो आयुको लागि प्रार्थना गर्थे। उता भालुको खालवाला जवान 3 वर्षसम्म यताउता भट्किरह्यो र गरिबहरूलाई दुवै हातले पैसा बाँडिरह्यो। बिस्तारै त्यो डरलाग्दो समय पनि सकिन लाग्यो। सातौं वर्षको अन्तिम दिनमा ऊ फेरि त्यही घना रुखहरूको जंगलमा पुग्यो र एउटा रुखको फेदमा बसेर हरियो गाउनवालाको प्रतीक्षा गर्न थाल्यो। ऊ बसेको केही बेरमै आँधी आयो र हरियो गाउनवाला अपरिचित उसको अगाडि उभियो। उसले भन्यो, तिमीले जित्यौ, तिमी मेरो शर्तबाट मुक्त छौ। अब तिमी जहाँ चाहन्छौ जान सक्छौ। भालुको छाला ओढ्ने सिपाहीले भन्यो, तिमी जान अघि पहिले मलाई मेरो पुरानो रूप फिर्ता गर। अपरिचितले भालुको छालाको कोट उतारिदियो, उसलाई नुहाइदियो, दारी र कपाल काटिदियो, हात खुट्टाको नङ काटिदियो र नयाँ लुगा लगाइदियो। शैतानले जवानसँग भन्यो, तिम्रो खल्ती सधैँ पैसाले भरिनेछ, किनभने यी 7 वर्षमा तिमीले खुलेर गरिबहरूको सहायता गर्यौ। यति भनेर शैतान एकाएक गायब भयो। अब त्यो जवान सुन्दर लुगामा राजकुमार जस्तो देखिन्थ्यो। उसलाई 3 वर्ष अघि बिहे गर्ने बाचा गरेको केटीको याद आयो। उसले केटीको औँठी खल्तीमा राख्यो र 4 घोडाको बग्गीमा चढेर बुढाको घरतिर लाग्यो। जब ऊ बुढाको घर पुग्यो, जेठी छोरीले उसलाई देखेर टोलाउन थाल्यो र मनमा नै उसँग बिहे गर्ने सोच्न थाल्यो। तर ऊ जेठीलाई छोडेर साइलीलाई खोज्न गयो। त्यसपछि माइली छोरी भेटी। उसले पनि उसँग बिहे गर्ने सोच्न थाल्यो, तर ऊ कुरा नगरिकनै अघि बढ्यो। अन्तमा ऊ एउटा सानो कोठामा पुग्यो, जहाँ उसकी भावी पत्नी कालो लुगा लगाएर भगवानको प्रार्थना गरिरहेकी थिए। ऊ चुपचाप उसको नजिक गयो र औँठी उसको अगाडि राखिदियो। केटीले औँठी देखेर चिन्यो कि ऊ त्यही मान्छे हो जससँग ऊ बिहे गर्न तयार भएकी थिए। केटीले पनि आफ्नो औँठी निकालेर उसको हातमा राखिदिए। उसको सुन्दर रूप र धन सम्पत्ति देखेर केटी छक्क परिन्। जब केटीले यो सबको बारेमा सोधिन्, उसले सारा कथा सुनायो। केटीले दयाको लागि भगवानलाई धन्यवाद दिए। जब ऊ आफ्नी भावी पत्नीको हात समातेर कोठा बाहिर निस्कियो, दुई दिदीहरू तयार भएर उसलाई भेट्न आइरहेका थिए। तर जब उनीहरूलाई थाहा भयो कि ऊ भालुको छाला ओढ्ने हो, उनीहरू आफैमाथि रिसाए। रिस र ईर्ष्याले भरिएकी जेठी दिदीले घर नजिकको इनारमा हाम फालेर आत्महत्या गरिन् र माइली दिदीले रुखमा झुन्डिएर आत्महत्या गरिन्। बिहेको भोलिपल्ट जब ढोकामा ढकढक भयो, जवानले ढोका खोल्दा हरियो गाउनवाला शैतान अगाडि उभिएको देखियो। उसले भन्यो, हेर, तिम्रो एक प्राणको सट्टा मैले दुई दुई प्राण लिएँ। यी दुई केटीहरू ईर्ष्या र घृणाको आगोमा आफै जले र तिमी आफ्नो साहस, दया र धैर्यले यो आगोबाट बच्यौ। यति भनेर शैतान फेरि गायब भयो। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक बोक्सीको हमला। यो कथा एउटा सानो गाउँको एउटा युवक विक्रमको हो, जसले आफ्नो जीवनको सबैभन्दा डरलाग्दो रातलाई सामना गर्नु पर्यो।
विक्रम एक सामान्य किसान थियो जो आफ्नो परिवारसँग एउटा सानो घरमा बस्थ्यो। उसको गाउँमा धेरै प्रकारका डरलाग्दा कथाहरू प्रख्यात थिए। विशेष गरी बोक्सीहरू र भूत प्रेतका बारेमा मानिसहरूले धेरै कुरा गर्थे, तर विक्रमले कहिल्यै पनि यस्ता कुराहरूमा विश्वास गर्दैनथ्यो। ऊ सोच्थ्यो कि यी सबै कुराहरू मात्र अनावश्यक कुराहरू हुन् र बोक्सी र भूतहरू जस्ता कुराहरूमा कुनै सत्यता हुँदैन। ऊ विज्ञान र तर्कमा विश्वास गर्ने व्यक्ति थियो जसले पुरानो अन्धविश्वासहरूलाई हाँसोमा उडाउँथ्यो। उसका साथीहरूले पनि उसलाई यस्ता कुराहरूबाट टाढा रहन सल्लाह दिन्थे, तर ऊ हाँस्दै भन्थ्यो, यी सबै कुरा मात्र डराउने तरिका हो, वास्तविक जीवनमा यस्तो केही पनि हुँदैन। एक रात विक्रम आफ्नो खेतबाट घर फर्किरहेको थियो। साँझ परिसकेको थियो र आकाशमा बादलहरूले चन्द्रमालाई ढाकेका थिए। बाटोमा ऊ एक्लै थियो र वरिपरि जंगलको घना छाया थियो। अचानक उसलाई महसुस भयो कि वातावरण एकदमै अनौठो भएको छ। हावामा एउटा चिसो सिरसिराहट थियो जसले उसको शरीरलाई कपाइरहेको थियो। चराहरूको चिरबिराहट पनि रोकिएको थियो र चारैतिर एउटा अनौठो चुपचाप थियो। विक्रमले सोच्यो कि यो सबै थकानको कारणले होला, किनकि ऊ दिनभरि खेतमा काम गरिरहेको थियो। उसले आफ्नो मनलाई सम्हाल्यो र घरतिर हिँड्न थाल्यो। बाटोमा ऊ आफ्नो परिवारको बारेमा सोचिरहेको थियो। उसकी आमा, बुबा र सानी बहिनी जसले उसलाई सधैँ घर फर्कने बेला पर्खिरहेका हुन्थे। तर आज किन हो उसको मनमा एउटा अनौठो डर पैदा भइरहेको थियो जसलाई ऊ हटाउन खोजिरहेको थियो। जब विक्रम घर नजिक पुग्यो, अचानक एउटा डरलाग्दो आवाज सुन्यो। यो आवाज एउटी महिलाको जस्तो थियो। उसले दुःखमा चिच्याइरहेको थियो। आवाज यति तीव्र थियो कि विक्रमको मुटु जोडले धड्कियो। ऊ फर्केर हेर्न थाल्यो, तर त्यहाँ कुनै पनि व्यक्ति देखिएन। चारैतिर अँध्यारो थियो र मात्र जंगलका रुखहरू हावामा हल्लिरहेका थिए। विक्रम अझ बढी डरायो र उसले छिटो छिटो घरको ढोका खोल्न थाल्यो। उसको हात काँपिरहेको थियो र ढोका खोल्दा उसलाई लाग्यो कि कसैले उसलाई पछाडिबाट हेर्दैछ। तर जब ढोका खुल्यो, उसको अगाडि एउटा भयानक बोक्सी उभिएकी थिए। उसका आँखाहरूमा एउटा डरलाग्दो आगो जस्तो चमक थियो र ऊ विक्रमतिर बढ्दै गइरहेकी थिए। बोक्सीको आँखाहरू पूर्ण रूपमा काला थिए, जसमा कुनै पनि सेतो भाग देखिँदैन थियो। उसका कपालहरू अस्तव्यस्त र लामो थियो, जसले उसको अनुहारलाई ढाकेका थिए। उसको छाला मरेको जस्तो फुस्रो र कालो थियो, जसबाट एउटा सडेको गन्ध आइरहेको थियो। उसको पिठ्यौँ झुकेको थियो र सास फेर्दा उसको छाती माथि तल भइरहेको थियो। विक्रमको मुटु जोड जोडले धड्किरहेको थियो र ऊ काँप्दै पछि हट्न थाल्यो। उसलाई अब थाहा भयो कि यो कुनै साधारण मानिस होइन, पर एउटा खतरनाक र अलौकिक प्राणी हो। उसले आफ्नो जीवनमा पहिलो पटक यस्तो डर महसुस गर्यो जसले उसको शरीरलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। ऊ बोल्न चाहन्थ्यो, तर उसको घाँटी सुकेको थियो। बोक्सीले विक्रमलाई हेरेर एउटा भयानक हाँसो हाँसी र भनी, तिमीले मेरो जंगलमा पाइला राख्यौ, अब तिमीले सजाय भोग्नु पर्नेछ। उसको आवाज यति चिसो थियो कि विक्रम रुन थाल्यो। ऊ जान्थ्यो कि ऊ एउटा नकारात्मक शक्तिको शिकार भएको छ। बोक्सीले विक्रमतिर बढ्दै भने, तिमी भन्दा पहिले पनि धेरै मानिसहरू मेरो जालमा परेका छन् र तिमी पनि तिनीहरूकै भाग बन्न लागेका छौ। उसको आवाजमा चिसोपन थियो जसले विक्रमको रगतलाई जमाइदियो। ऊ सोचिरहेको थियो कि कसरी यो सबैबाट बच्न सकिन्छ, तर उसको दिमागले काम गर्न छाडेको थियो। विक्रम अब भाग्नको लागि फर्कियो, तर जब ऊ केही कदम बढ्यो, उसको खुट्टा एउटा गहिरो खाल्डोमा फस्यो। अचानक उसको आँखा अगाडि सबै कुरा अँध्यारो भयो। एउटा झट्कासँग उसलाई महसुस भयो कि बोक्सीले उसलाई पूर्ण रूपमा पक्रेको छ। उसको शरीरमा कुनै पनि शक्ति बाँकी थिएन। ऊ दुःख र डरबाट पूर्ण रूपमा घेरिएको थियो। उसका आँखाहरूमा मात्र डर थियो र शरीर काँपिरहेको थियो। उसका सासहरू रोकिन लागेका थिए, जसरी ऊ मृत्युको मुखमा पुगेको थियो। बोक्सीले उसलाई थप कसिलो गरी समातेर भने, अब तेरो जीवन मेरो नियन्त्रणमा छ। विक्रमले डराउँदै भन्यो, कृपया मलाई छाडिदिनुहोस्। तर बोक्सीले आफ्नो लामा र धारिला नङहरू भएको औँलाहरू बढाउँदै भने, तँभन्दा पहिले पनि धेरैले यही भनेका थिए, तर कसैलाई पनि माफी दिएको छैन। विक्रम अब पूर्ण रूपमा शिथिल भएको थियो। उसको मुटुको धड्कन बन्द भएको जस्तो लाग्यो र उसका आँखाहरू बोक्सीको जालमा फँसेका थिए। तर त्यही बेला विक्रमको बाँच्ने इच्छाले उसलाई सम्हाल्यो। ऊ आफ्नो भित्रको सबै शक्ति जम्मा गरेर बोक्सीसँग लड्न थाल्यो। ऊ चिच्याएर एउटा मन्त्र उच्चारण गर्न थाल्यो, जुन उसकी हजुरआमाले बाल्यकालमा सिकाएकी थिइन्। यो मन्त्र भूत, प्रेत वा बोक्सीलाई भगाउनका लागि थियो। उसको आवाजमा एउटा अनौठो शक्ति र ध्वनि थियो जसले वरिपरिका वातावरणलाई हल्लाइदियो। मन्त्र उच्चारण गर्दा विक्रमलाई लाग्यो कि उसको शरीरमा नयाँ ऊर्जा आएको छ। जब विक्रमले यो मन्त्र जप्यो, बोक्सी चिच्याउँदै पछि हटिन्। उसका काला आँखाहरू एक पलको लागि रोकिए र उसका सडेका छालाहरू फाट्न थाले। बोक्सीको शरीरबाट एउटा कालो धुवाँ निस्कन थाल्यो। ऊ दुःखमा कराउँदै गयो। विक्रमले यो अवसरलाई प्रयोग गरेर घरतिर दौडियो।
उसलाई अब थाहा भयो कि उसको जीवन यो मन्त्रको कारणले बचेको छ। बोक्सी अब उसको नजरबाट हराएकी थिए, तर विक्रमलाई थाहा थियो कि बोक्सी कुनै पनि समय फर्किन सक्छिन्। ऊ दौडदै जाँदा उसको मनमा धेरै कुराहरू खेलिरहेका थिए, उसको परिवार, उसको जीवन र यो डरलाग्दो घटना। घर पुगेर विक्रम थकित भएर ढल्यो। ऊ पुरै रात बोक्सीको हमलाबाट डराउँदै बस्यो र बिहानसम्म उसलाई यो महसुस भयो कि अब ऊ कहिल्यै पनि एक्लै राति बाहिर निस्कने छैन। उसले अब थाहा पाएको थियो कि गाउँमा बोक्सीको बारेमा मानिसहरूले जे भन्थे त्यो सबै सत्य थियो। ऊ अब एक्लो थिएन र यस्ता अनौठा प्राणीहरू कुनै पनि समय उसको वरिपरि हुन सक्छन्। उसको मनमा गहिरो डर बसेको थियो जसले उसलाई रातभर सताउँथ्यो। ऊ सोच्थ्यो कि उसले अहिलेसम्म जसलाई हावादारी गफ ठानेको थियो त्यो वास्तवमा एउटा भयानक सत्य थियो। गाउँका हरेक घरमा मानिसहरू आफ्ना आफ्ना डरलाग्दा कथाहरू सुनाउँथे, तर विक्रमले कहिले विश्वास गरेको थिएन। अब उसले बुझिसकेको थियो कि यो संसारमा केही कुराहरू हुन्छन् जसलाई व्यवस्था गर्न सकिँदैन। यी कुराहरूले जीवनलाई नै परिवर्तन गरिदिन्छन्। एक महिनापछि विक्रमले गाउँमा एउटा पुजारीसँग भेट गर्यो। पुजारीले उसलाई बताए कि यो बोक्सीको बास त्यो जंगलमा धेरै पुरानो हो। उसले अहिलेसम्म धेरै मानिसहरूलाई मृत्युको कारण बनाइसकेकी छ। पुजारीले चेतावनी दिँदै भन्यो, बोक्सी कहिले मर्दिन र यदि उसले एकपटक कसैलाई आफ्नो शिकार बनाइन भने छाड्दिनन्। ऊ जहिले पनि फर्किन सक्छ। यो सुनेर विक्रमलाई अझ बढी डर लाग्यो, तर उसले निर्णय गर्यो कि अब ऊ कहिल्यै पनि एक्लै त्यो जंगलतिर जाँदैन। ऊ अब सधैँ सावधान रहनेछ र आफ्नो परिवारलाई पनि यस्ता कुराहरूबाट बचाउनेछ। यो घटनाले विक्रमको जीवनलाई पूर्ण रूपमा बदलिदियो र अब पुराना कथाहरूमा विश्वास गर्ने भएको छ। गाउँका मानिसहरूले उसलाई हेर्दा अब ऊ पनि तिनीहरू जस्तै डराउने व्यक्ति भएको छ, तर यो डरले उसलाई जीवनको महत्व सिकाएको छ। दर्शक तथा श्रोतावृन्द, आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे? आजका सम्पूर्ण कथाहरू काल्पनिक हुन्। यी कथाहरू अन्धविश्वासलाई बढावा दिनका लागि होइन, मनोरञ्जनको रूपमा मात्र लिइदिन हुनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।